नेपालको राजनीति सधैँ अस्थिर, तर यो पटकको चुनावमा एउटा यस्तो मोड आएको छ जहाँ प्रश्न सोध्ने मान्छे आफै जवाब बन्न खोज्दैछन्। हो, हामी कुरा गर्दैछौँ एक पत्रकारको जो अब मतपेटिकाको माध्यमबाट देशको भविष्य कोर्ने दौडमा सामेल भएका छन्।
धमलाको हमला सुन्दा कस्तो लाग्छ? यो कुनै फिल्मको डायलग होइन, यो त नेपालका एक सबैभन्दा आक्रामक टिभी पत्रकार ऋषि धमलाको परिचय हो। उहाँको प्रश्नको सामना गर्नु भनेको साँच्चै हमला झेल्नु जस्तै हो। यही शैलीले उहाँलाई चर्चित पनि बनायो अनि विवादास्पद पनि।
सोच्नुस् त, जसले आफ्नो पुरै करियर नेताहरूलाई प्रश्न सोधेर उनीहरूलाई हमला गरेर बनायो, उही व्यक्ति आज आफै नेता बन्न खोज्दैछन्। आखिर किन, के भयो यस्तो? यही विरोधाभासको आज हामी चिरफार गर्नेछौँ। शक्तिमाथि निगरानी राख्ने र आफै शक्तिमा पुग्न खोज्ने बीचको त्यो पातलो रेखा कस्तो हुन्छ होला? पहिलो खण्ड, पहरेदारको राजनीतिमा प्रवेश। अब कुरा गरौँ त्यो घटनाको जसले सबैलाई चकित बनायो। आउँदो मार्च 5, 2026मा नेपालमा मध्यावधि चुनाव हुँदैछ र यसपालिको मतपत्रमा एउटा नाम यस्तो छ जो समाचार सुनाउँथे, समाचार बन्दैनथे। हो, ऋषि धमलाले औपचारिक रूपमै संसदको लागि उम्मेदवारी दिएका छन्।
जनवरी 20 को त्यो दिन यो घोषणा केवल एउटा सामान्य समाचार थिएन। यो त एउटा शक्तिशाली तरङ्ग थियो जसले नेपालको मिडिया र राजनीति दुवैको जग हल्लाइदियो। यसले पत्रकारको निष्पक्षता, व्यक्तिगत महत्वाकांक्षा र चौथो अङ्गको भूमिकामाथि नै गम्भीर प्रश्नहरू खडा गरेको छ।
तर एक पत्रकारले राजनीतिमा यस्तो छलाङ मार्नुको कारण बुझ्न पहिले हामीले त्यो पृष्ठभूमि बुझ्नुपर्छ जहाँ उहाँले काम गर्नुभयो। नेपालमा पत्रकारिता गर्नु भनेको एउटा सामान्य पेसा मात्र होइन, यो त कहिलेकाहीँ साहसको काम पनि हो। नेपालमा स्वतन्त्र प्रेसको लडाईँ यो प्रगति र दमनको एउटा लामो चक्र नै हो। सन् 1990मा बहुदलीय प्रजातन्त्रको आशादेखि लिएर शाही शासनकालको अँध्यारो सेन्सरसिप र हालसालेको युवा विद्रोहसम्म नेपाली पत्रकारहरूले आफ्नो आवाज सुनाउन सधैँ नै सङ्घर्ष गरेका छन्।
8। यो कुनै सामान्य सङ्ख्या होइन। यो सन् 2002 मेदेखि नेपालमा मारिएका पत्रकारहरूको सङ्ख्या हो र यो सङ्ख्यामा त धम्की, आक्रमण वा जेल सजाय भोग्ने सयौं पत्रकारहरू गनिएकै छैनन्। यो एउटा तथ्याङ्क मात्र होइन, यो त नेपालमा सत्य बोल्दा कति जोखिम छ भन्ने एउटा डरलाग्दो यथार्थ हो।
र यही सन्दर्भमा प्रेस कानूनको अर्थ पनि फरक हुन्छ। नेपालको इतिहासमा यो एउटा दुई धारे तरवार जस्तै भएको छ। कुनै सरकारको हातमा पर्दा यो वाक स्वतन्त्रताको रक्षा गर्ने ढाल बन्छ अनि अर्को सरकारको हातमा पुग्दा यही कानून आवाज दबाउने हतियार बन्न पुग्छ।
हो, यही दबाव र सङ्घर्षको बीचबाट देशका एक सबैभन्दा शक्तिशाली मिडिया हस्तीको उदय भयो। आउनुहोस् हेरौँ कसरी प्रश्नका राजा ऋषि धमलाले आफ्नो साम्राज्य खडा गरे।
धमलाको यात्रा साँच्चै एउटा कथा जस्तै छ। काठमाडौँका सडकमा पत्रिका बेच्ने एक सामान्य युवकदेखि लिएर रिपोर्टर अनि संस्थापक हुँदै हरेक राजनीतिज्ञले डराउने टक सो होस्टसम्मको यात्रा, यो सबै उहाँको अदम्य इच्छाशक्ति र महत्वाकांक्षाले नै सम्भव भयो।
उहाँको शैली कस्तो थियो? एउटा किस्साले प्रश्न पार्छ। एक मन्त्रीको अन्तर्वार्ता लिन उहाँ मध्यरातमा 2 बजे 30 मिनटसम्म पानीमा रुच्दै कुरेर बस्नुभयो। कोही यसलाई जिद्दीपना भन्लान्, तर धमलाका लागि यो केवल आफ्नो काम पूरा गर्ने तरिका थियो र यही शैली उहाँको पहिचान बन्यो।
तर शक्तिको नजिक पुग्नुका आफ्नै खतराहरू छन्। सन् 2009मा उहाँले एउटा ठूलो चुनौतीको सामना गर्नुभयो। एक सशस्त्र समूहसँग सम्बन्ध रहेको आरोपमा पक्राउ पर्नुभयो। प्रमाण नपुगेर उहाँ रिहा त हुनुभयो, तर यो घटनाले के देखायो भने मिडिया र राजनीतिको चौबाटोमा हिँड्दा रेखाहरू कति खतरनाक तरिकाले धमिलो हुन सक्छन्।
अब लागौं त्यो राजनीतिक भूकम्पतर्फ जसले देशको पुरानो प्रणालीमा यस्तो दरार पैदा गर्यो कि धमला जस्ता व्यक्तिहरूले पनि राजनीतिमा आउने ठाउँ देखे।
सेप्टेम्बर 2025मा त्यो भूकम्प जेनजी विद्रोहको रूपमा आयो। भ्रष्टाचारबाट वाक्क भएका नेपालका युवाहरू सडकमा उत्रिए। यो एउटा यस्तो विशाल आन्दोलन थियो जसले सरकारको ध्यान मात्र खिचेन, सरकारलाई नै ढालिदियो।
यसको असर तुरुन्तै देखियो। संसद विघटन भयो र मध्यावधि चुनावको घोषणा भयो। यो राजनीतिक उथलपुथलले एउटा शक्ति शून्यता सिर्जना गर्यो, यस्तो अवसर जहाँ पुराना नियमहरू खासै लागू हुँदैनन् र नयाँ गैर परम्परागत उम्मेद्वारहरूका लागि ढोका खुल्छ।
त्यसो भए यो नयाँ र केही हदसम्म अराजक राजनीतिक मैदानमा धमलाको योजना के छ त?
उहाँले रोजेको पार्टी र अहिलेको चुनावमा देखिएको एउटा अनौठो ट्रेन्डले उहाँको चलाख रणनीतिलाई देखाउँछ। धमलाले आफ्नो राजनीतिक यात्राका लागि आम जनता पार्टी रोजेका छन्। यो एउटा अपेक्षाकृत नयाँ पार्टी हो जसको जरा पपुलिस्ट छ र सन्देश एन्टी इस्ट्याब्लिसमेन्ट। यो कदम निकै चलाख देखिन्छ, किनकि उहाँले पुरानो सरकार ढाल्ने जनभावनालाई आफ्नो पक्षमा पार्न खोजिरहेका छन्।
तर धमलाको उम्मेदवारी यो चुनावको एक मात्र पारिवारिक कथा भने होइन। वास्तवमा अहिले एउटा अनौठो प्रवृत्ति देखिँदैछ। धेरै पार्टीहरूले श्रीमान श्रीमतीकै जोडीलाई उम्मेद्वार बनाइरहेका छन्। यस्तो लाग्छ राजनीति अब पारिवारिक मामिला बन्दै गइरहेको छ।
र यसले हामीलाई उनीहरूको द्विपक्षीय रणनीतिमा ल्याउँछ। हेर्नुहोस्, ऋषि धमला रौतहट 4बाट प्रत्यक्ष सिटको लागि चुनाव लड्दै हुनुहुन्छ। उता उहाँकी श्रीमती एलिजा गौतम चाहिँ पार्टीको समानुपातिक सूचीमा हुनुहुन्छ। मतलब उनीहरूले जित्ने सम्भावनालाई दोब्बर बनाइरहेका छन्। यदि ऋषि धमलाले प्रत्यक्षमा जित्नु भएन भने पनि पार्टीले राष्ट्रिय स्तरमा राम्रो मत ल्याएमा उहाँकी श्रीमती संसदमा पुग्न सक्नुहुन्छ। यो एउटा चतुर राजनीतिक चाल हो।
यी सब कुराले हामीलाई एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। जब देशको सबैभन्दा चर्चित प्रश्नकर्ता नै कानुन बनाउने ठाउँमा पुग्न खोज्छन्, तब देशको लोकतन्त्रमा यसको के असर पर्ला?
धमलाको उम्मेदवारीबारे बहस चर्को छ। एकातिर समर्थकहरू भन्छन् कि उहाँले प्रणालीको कमजोरी भित्रैबाट बुझेकाले एक सुधारकको भूमिका खेल्न सक्नुहुन्छ। तर अर्कोतिर आलोचकहरूले चेतावनी दिन्छन् कि यसले मिडिया र राज्यबीचको त्यो महत्त्वपूर्ण रेखालाई मेटाइदिन्छ, जसले गर्दा पहरेदारको स्वतन्त्रता नै खतरामा पर्न सक्छ।
र अन्त्यमा यो कथाले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ, जुन नेपालको सिमानाभन्दा पनि परसम्म गुन्जिन्छ। जब मिडियाको सबैभन्दा खरो पहरेदार आफै झुन्डमा सामेल हुन्छ, तब रक्षकहरूको रक्षा गर्न को बाँकी रहन्छ?